अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। भगवान भोलेनाथ माता पार्वतीलाई श्री वैष्णव दीक्षाको विधि बताउनु हुँदैछ, ऊर्ध्वपुण्ड्र धारण विधि बताउनु हुँदैछ। ऊर्ध्वपुण्ड्र कसरी लगाउने र त्यसको महिमाको बारेमा साह्रै दिव्य उपदेश गर्नुहुँदैछ भगवान भोलेनाथ माता पार्वतीजीलाई। अगाडि भन्नुहुन्छ, आरभ्य नासिकामूलं ललाटान्तं लिखेन्मृदा समारभ्य भ्रुवोर्मध्यम अन्तरालं प्रकल्पयेत्। कसरी धारण गर्ने, ऊर्ध्वपुण्ड्र कसरी लगाउने त्यो बताउनुहुन्छ। आरभ्य नासिकामूलं, नासिकाको मूलबाट सुरु गर्ने भनेको यहाँबाट, यो नासिका भयो, नासिकाको मूल भनेको यहाँ नाकको फेद, त्यहाँबाट सुरु गर्ने। अनि ललाटान्तं लिखेन् मृदा, मृदा माटोले, अगाडि सबै बताउनु भयो के केले लगाउने, कहाँ कहाँबाट ल्याउने माटो अनि कस्तो माटोले लगाउने, त्यो सबै बताइसक्नु भएको छ। मृदा माटोले, पहिले बताए अनुसार माटोले लिखेत लेख्ने भनेको लगाउने, धारण गर्ने। कहाँसम्म? ललाटान्तम भनेको ललाटको अन्तिम भनेको यहाँ, यो ललाट भयो निधार, ललाटको अन्त भनेको माथि अन्त, त्यहाँसम्म लगाउने। नासिकाको फेदबाट सुरु गर्ने र ललाटको अन्तिमसम्म लगाउने। समारभ्य भ्रुवोर्मध्यम अन्तरालम प्रकल्पयेत। अनि त्यो बिचमा अन्तराल राख्नुपर्छ, खाली राख्नुपर्छ, अन्तराल राख्नुपर्छ। त्यो भ्रुवर मध्ये भनेको भ्रुवर तलैबाट खाली राख्नुपर्छ। भ्रुवर मध्ये जहाँबाट सुरु गरिएको छ त्यहीँबाट नै भ्रुवर, भ्रुवा भनेको आँखीभौँ, आँखीभौँको बिचबाट नै त्यो खाली राख्नुपर्छ बिचमा भन्नुभयो। अन्तरालम प्रकल्पयेत। अनि अब त्यो अन्तराल कतिको हुनुपर्छ, खाली कति मात्राको हुनुपर्छ त्यो बताउनुहुन्छ सबै। अन्तरालम द्वयङ्गुलं स्यात् पार्श्वौ अङ्गुली मात्रकौ। त्यो अन्तराल बिचको खाली भाग दुई अङ्गुलीको हुनुपर्छ, दुई अङ्गुल खाली रहनुपर्छ बिचमा। अनि पार्श्व भनेको दुवैतिरका ती पुण्ड्रहरू अङ्गुली बराबरका हुनुपर्छ। अङ्गुली जत्रो छ आफ्नो अङ्गुली, आफ्नो चोरी औँला जत्रो छ त्यत्रै लगाउनुपर्छ दुईतिरका ती ठाडा ऊर्ध्वपुण्ड्र। पार्श्वौ अङ्गुली मात्रकौ। अनि मृदा शुभ्रेण विलिखेत पुण्ड्रम ऋजुतरम शुभम। त्यस्तो खालको पुण्ड्र लगाउने, अत्यन्त सुन्दर ऋजु सिधा पुण्ड्र लगाउने, मृदा शुभ्रेण सेतो माटोको ऊर्ध्वपुण्ड्र लगाउने, यसरी भन्नुहुन्छ। अब द्वादश तिलक लगाउने विधान हुन्छ। द्वादश तिलक शरीरमा 12 ठाउँमा, शरीरका 12 ठाउँमा तिलक लगाउनुपर्छ, द्वादश तिलक। अब त्यो कहाँ कहाँ लगाउने र त्यहाँ कुन कुन भगवानको नाम उच्चारण गर्ने त्यो बताउनुहुन्छ। ललाटे केशवं ध्यायेत नारायणमथोदरे वक्षस्थले माधवं च गोविन्दं कण्ठकुवरे विष्णुं च दक्षिणे कुक्षौ बाहौ च मधुसूदन। ललाटे केशवं ध्यायेत, ललाटमा निधारमा लगाउँदा केशवको उच्चारण गर्ने, केशवाय नमः भन्दै लगाउने, केशवाय नमः भन्दै लगाउने, त्यहाँ भगवान केशवकै ध्यान गर्ने ललाटमा। अनि नारायणम अथोदरे, त्यस पछाडि पेटमा लगाउने। द्वादश तिलक लगाउँदाखेरि पहिला निधारमा लगाउने, अनि त्यस पछाडि पेटमा लगाउने। पेटमा नारायणको ध्यान गर्ने, भगवान नारायणको ध्यान गर्दै नाम उच्चारण गर्दै पेटमा ऊर्ध्वपुण्ड लगाउने, नारायणाय नमः भन्दै लगाउने। अनि त्यस पछाडि वक्षस्थलमा लगाउने, वक्षस्थले माधवम, भगवान माधवको ध्यान गर्दै भगवान माधवको नाम उच्चारण गर्दै माधवाय नमः भन्दै वक्षस्थलमा लगाउने। त्यस पछाडि अनि गोविन्दम कण्ठकुवरे, कण्ठकुबर भनेको यहाँ कण्ठमा गलामा गोविन्द भगवानको ध्यान गर्दै नाम उच्चारण गर्दै ऊर्ध्वपुण्ड्र लगाउने कण्ठमा। कहाँ कहाँ भयो? ललाटमा, उदरमा, वक्षस्थलमा अनि कण्ठमा, 4 स्थानमा भइसक्यो। अब विष्णुं च दक्षिणे कुक्षौ, त्यस पछाडि दक्षिणे कुक्षौ भनेको कोखमा, दायाँ कोखमा, पेटमा लगाएको थियो उदरमा, त्यसको दायाँपट्टि त्यहाँ लगाउने, त्यहाँ भगवान विष्णुको ध्यान गर्ने, नाम उच्चारण गर्ने, विष्णवे नमः भन्दै त्यहाँ लगाउने दायाँ कुक्षीमा। विष्णुं च दक्षिणे कुक्षौ बाहौ च मधुसूदन, त्यस पछाडि यहाँ बाहुमा लगाउने, दाहिने बाहुमा, के भन्दै? मधुसूदनाय नमः भन्दै भगवान मधुसूदनको ध्यान गर्दै नाम उच्चारण गर्दै दायाँ बाहुमा लगाउने। त्यस पछाडि त्रिविक्रमं कन्धरे तु वामनं वाम पार्श्वके। अब त्रिविक्रम भगवानको चिन्तन गर्दै कन्धर भनेको यतापट्टि दायाँ दायाँ यहाँ लगाइयो। अब यहाँ दायाँ कन्धरमा वामनं वाम पार्श्वके, अब वाम पार्श्वमा वामन भगवानको ध्यान गर्दै लगाउने, त्यो वाम कुक्षीमा, अघि दायाँ कुक्षीमा लगाएको थियो, अब बायाँ कुक्षीमा भगवान वामनको ध्यान गर्ने। अनि त्यस पछाडि सिधै श्रीधरम बाहुके वामे, अब बायाँ बाहुमा श्रीधरम भगवान श्रीधरको ध्यान गर्दै नाम उच्चारण गर्दै त्यहाँ ऊर्ध्वपुण्ड लगाउने। अनि ऋषिकेशस्तु कन्धरे, फेरि कन्धरमा, यहाँ अघि दायाँ कन्धरमा लगाइयो, अब बायाँ कन्धरमा यहाँ भगवान ऋषिकेशको नाम उच्चारण गर्दै ध्यान गर्दै ऊर्ध्वपुण्ड लगाउने। अब त्यस पछाडि पृष्ठभागमा भनेको यता पछाडि पृष्ठभागमा पृष्ठे वै पद्मनाभस्तु त्रिके दामोदरम न्यसेत। अनि पृष्ठभागमा भगवान पद्मनाभको ध्यान गर्दै त्यहाँ लगाउने। अनि त्रिक भनेको पछाडिको घाँटीमा दामोदर भगवानको ध्यान गर्दै नाम उच्चारण गर्दै दामोदराय नमः भन्दै त्यहाँ लगाउने, ऊर्ध्वपुण्ड लगाउने। अनि बाँकी रहन्छ हातमा लागेको हुन्छ, त्यो पानी लगाएर धुने अनि त्यो वासुदेवाय नमः भन्दै शिरमा पुछ्ने, भगवान वासुदेवको नाम लिँदै शिरमा पुछ्ने। यसरी द्वादश तिलक लगाउने। ओम केशवाय नमः, ओम नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, अनि पद्मनाभाय नमः, पछाडि दामोदराय नमः, अनि वासुदेवाय नमः शिरमा पुछ्ने। यसरी तिलक धारण गर्ने, द्वादश तिलक बताउनु हो। ललाटे भुजयुग्मे तु पृष्ठयो कण्ठकुबरे धारयत ऊर्ध्वपुण्ड्रं तु चतुरङ्गलमात्रता। अनि ललाटमा, कण्ठमा अनि पृष्ठभागमा कति लामो लगाउने त्यो बताउनुहुन्छ। 4 अङ्गुलको लगाउने, ललाटमा पनि 4 अङ्गुलको लगाउने, अनि कण्ठकोबरमा पनि 4 अङ्गुलको लगाउने, अनि पछाडि पनि 4 अङ्गुलकै लगाउने। कुक्षौ त्वत्पार्श्वयो प्रोक्तम आयतं तु दशाङ्गुलं बाहोर्वक्षस्थले पुण्ड्रम अष्टाङ्गुलमुदारितम्। कुक्षीमा, दुवैतिरका कुक्षीमा 10 अङ्गुलको लगाउने, अनि बाहुमा लगाइन्छ, बाहुमा 8 अङ्गुल लामो लगाउने। अगाडि बताउनुहुन्छ, एवं द्वादश पुण्ड्राणि ब्राह्मण सततं धरेत। यसरी ब्राह्मणले नित्य द्वादश तिलक नै लगाउने, द्वादश ऊर्ध्वपुण्ड्र नै लगाउने ब्राह्मणले भन्नुभयो। तत्तत् पुण्ड्रे तु तन्मूर्तिर् ध्यात्वा मन्त्रेण धारयेत्। तत्तत् ऊर्ध्वपुण्ड्रमा भगवानको तत्तत् नाम लिँदै भगवानको त्यो मूर्तिको त्यो विग्रहको ध्यान पनि गर्ने। ललाटमा केशवाय नमः भन्दै भगवान केशवको ध्यान गर्ने, माधवाय नमः भन्ने, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, मधुसूदनाय नमः, यसरी भगवानको नाम लिँदै तत्तत् ऊर्ध्वपुण्ड्रमा भगवानको दिव्य त्यो स्वरूप, भगवानको रूपको त्यो मूर्तिको चिन्तन गर्ने भन्नुभयो। अन्तरालेषु सर्वेषु हरिद्राधारे श्रियम्। अत्यन्त महत्त्वपूर्ण वाणी बोल्नुभयो यहाँ भगवान शङ्करले। अन्तरालेषु सर्वेषु हरिद्राधारे श्रियम्, सबै अन्तरालमा द्वादश तिलक सबैमा बीचमा अन्तराल हुनैपर्छ ललाटको जस्तै। र त्यो अन्तरालमा त्यो खालीमा के लगाउने त्यहाँ भन्नुभयो, हरिद्रा धारेत श्रियम, हरिद्रा लगाउने, हल्दी लगाउने, श्री लगाउने, श्रियम नै भन्नुभयो, श्री हल्दीले बनेको श्री लगाउने, बीचको श्री रातो श्री लगाउने भन्नुभयो। चत्वारि भूभृतामाहो पुण्ड्रानि द्वे विषाम पते। अब कस कसले कतिवटा ऊर्ध्वपुण्ड्र लगाउने? ब्राह्मणले द्वादश तिलक लगाउने भन्नुभयो। ब्राह्मणले नित्य द्वादश तिलक लगाउने, 12 ठाउँमा तिलक लगाउने बताए अनुसार त्यो भन्नुभयो। अनि भूभृताम भनेको क्षत्रिय, भूभृताम पृथ्वीका मालिक क्षत्रिय, भूभृताम क्षत्रियहरूले चत्वारि चारवटा लगाउने। अनि विषाम, विषाम स्मृते, विषाम भनेको वैश्यहरूले दुईटा मात्र लगाउने। एकम पुण्ड्रम तु नारीणाम शूद्राणां च विधीयते। अनि स्त्रीहरूले र शूद्र जातिहरूले एउटा मात्र लगाउने, स्त्रीहरू सबैले अनि शूद्र जातिहरूले एउटा मात्रै लगाउने, ललाटमा मात्रै लगाउने, त्यो बताउनु भयो। ऊर्ध्वपुण्ड्रं ललाटे तु सर्वेषां प्रथमं स्मृतम्। सबभन्दा पहिला ललाटमै लगाउने, सबैले ललाटमै लगाउने सबभन्दा पहिला, अनि अन्यत्र लगाउने। ललाटादि क्रमेणैव धारणं तु विधीयते। अनि क्रमैले अरू अरू स्थानमा लगाउने, पहिला ललाटमा, अनि उदरमा, अनि वक्षस्थलमा, अनि कण्ठमा, अनि दायाँ पार्श्वमा, अनि दायाँ भुजामा, अनि दायाँ यो गलामा कन्दरमा, अनि बायाँ कुक्षीमा, बायाँ भुजामा, बायाँ कन्दरमा, अनि पछाडि, अनि घाँटीमा। यति त हो। यसरी क्रमैले लगाउने। मूर्तिंस्तु वासुदेवाद्य चतुष्पुण्ड्रेषु धारयेत् द्वयोर्गोविन्द कृष्णौ तु एकं नारायणं धरेत्। यसरी भगवानका विभिन्न नाम लिँदै ऊर्ध्वपुण्ड्र धारण गर्ने। एवं पुण्ड्रविधि प्रोक्त सर्वेषां गिरिजे मया। हे गिरिजे, हे पार्वती, यसरी मैले सबैको लागि ऊर्ध्वपुण्ड्रको विधि बताएँ। अब श्री लगाउने विधि बताउनुहुन्छ। बीचमा श्री कस्तो लगाउने, श्रीको आकार कस्तो हुनुपर्छ त्यो बताउनुहुन्छ। अश्वत्थ पत्र सङ्काशो वेणुपत्राकृतिस्तथा। पिपलको पत्ताको आकृतिको लगाउने अरे। पिपलको पत्ता तल ठुलो फुकेको, माथि सानो हुँदै गएको श्री लगाउनुपर्छ। अश्वत्थ पिपलको पातको अश्वत्थ पत्र सङ्काशो, पिपलको पात जस्तो। अनि अथवा वेणुपत्राकृतिस्तथा, वेणुपत्र भनेको बाँसको पात, बाँसको पात जस्तो, त्यो पनि त्यस्तै हो, तल फुकेको माथि सुकेको, माथि सानो हुँदै गएको, त्यस्तो लगाउने। अथवा पद्मकुण्ड सङ्काशो, कमलको डाँठको आकारको, त्यो पनि त्यस्तै हुन्छ, तल अलि फुकेको हुन्छ, माथि सुक्दै गएको हुन्छ, कमलको डाँठको आकारको। मोहनम त्रितयम स्मृतम, यस्तो श्री लगाउने, बीचमा श्री, त्यस्तो आकारको श्री लगाउने भन्नुभयो। यसरी श्री तिलक लगाउने विधान बताउनुभयो। महाभागवत शुद्ध पुण्ड्रम हरिपदाकृतिम दण्डाकारं तु देवी धारयत ऊर्ध्वपुण्ड्रकम। शुद्ध महाभागवतहरूले भनेको भगवानका भक्तहरूले, शुद्ध महाभागवतहरूले भगवानको चरणको आकृतिको ऊर्ध्वपुण्ड्र लगाउनुपर्छ जहिले नित्य निरन्तर। दण्डाकार हुनुपर्छ, दण्ड जस्तो हुनुपर्छ, सिधा हुनुपर्छ। धारयत ऊर्ध्वपुण्ड्रकम, यस्तो ऊर्ध्वपुण्ड्र लगाउनुपर्छ हे देवी भन्नुभयो। अब अन्तिम श्लोक बताउनुहुन्छ यो अध्यायको, 225 अध्यायको अन्तिम श्लोक, यानि ऊर्ध्वपुण्ड्रको महिमाको अथवा विधिको अन्तिम श्लोक हो यो। सुदर्शनेनाङ्कित बाहुमूलास् तयोर्धपुण्ड्राङ्कित सर्वगात्रा मालारविन्दाक्षधरा विशुद्धा रक्षन्ति लोकान् दुरितौघसङ्गात्। आहा, जसले बाहुमूलमा सुदर्शन चक्रको अङ्कन गर्नुभएको छ अथवा तप्त शङ्ख चक्रको अङ्कन गर्नुभएको छ र जसले ललाटमा अत्यन्त सुन्दर ऊर्ध्वपुण्ड्र लगाउनु भएको छ, द्वादश तिलक अथवा ऊर्ध्वपुण्ड्र लगाउनु भएको छ शरीरमा, अनि गलामा कमलको माला अथवा तुलसीको माला लगाउनु भएको छ, यस्ता शुद्ध अत्यन्त विशुद्ध वैष्णवहरूले रक्षन्ति लोकान, समस्त लोकको रक्षा गर्नुहुन्छ अरे, समस्त लोकको रक्षा गर्नुहुन्छ। दुरितौघ सङ्गात, पापको सङ्ग, त्यो ठुलो पापको संसर्गदेखि रक्षा गर्नुहुन्छ। पापको संसर्गदेखि, घोर पापको संसर्गबाट पुरा पुरा संसारलाई बचाउनुहुन्छ, सारा लोकलाई, ब्रह्माण्डलाई बचाउनुहुन्छ भनेर अत्यन्त दिव्य श्लोक बोलेर यो अध्यायलाई विराम दिनुहुन्छ। अब अगाडि मन्त्रको महिमा बताउनुहुन्छ, मन्त्रको महिमा, मन्त्रको जपको विधि आदि आदि बताउनुहुन्छ। हामी श्रवण गर्दै जानेछौँ। हस् त, जय श्रीमन्नारायण।